म मरिचमान श्रेष्ठ, बल्छि धुर्बे।
आज धुर्मुस सुन्तलीको एकीकृत बस्तीमा आउनु भएको छ, के कस्तो लागिरहेछ आजको यो हस्तान्तरणको कार्यक्रममा?
यो चाहिँ मेरो चाहिँ आदरणीय दाजु, मेरो गुरु सीताराम कटेल धुर्मुस, त्यस्तै गरी कुञ्जना घिमिरे सुन्तली, उहाँहरूले चाहिँ यत्रो दिनसम्म चाहिँ एउटा बारीको पाटामा चाहिँ सुतेर चाहिँ होइन 70 दिनसम्म यहाँ यो गाउँमा चाहिँ पहरी गाउँमा बसेर चाहिँ यसरी चाहिँ 20वटा घरहरू नमुना घरहरू बनाएर चाहिँ गाउँलेलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यो चाहिँ मलाई लाग्छ यो चिजबाट चाहिँ देशमा चाहिँ हरेक नागरिकले चाहिँ धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई। यसले चाहिँ ठुलो एउटा पाठ सिकाएको जस्तो लाग्छ।
यहाँ अहिले मेरी बस्ती र भद्रगोलका टिम र सगुन डट कमले गर्नुभएको थियो, तपाईँको पनि सहयोग रह्यो रहेन के छ?
मेरो पनि खासमा चाहिँ म एउटा भूकम्प पीडित पनि, म धेरै टाइम चाहिँ गोर्खामा बस्नु पऱ्यो, मेरो पनि घरहरू भत्केको कारणले गर्दा, र मैले पनि 4 दिन चाहिँ आएर यहाँ चाहिँ खनेर घाममा एउटा काम गरेर मैले केही सहयोग गरेँ सर।
हजुर, अब ठ्याक्कै यो देख्दाखेरि सरकारले सिक्नुपर्ने कुरा एउटा कलाकारले गर्दाखेरि 20वटा घर आज बनेको छ होइन? सिङ्गो राष्ट्रमा धेरै घर बनाउनु बाँकी छ। हामी सबैले नेपालीले के सिक्नुपर्छ होला पाठ जस्तो लाग्छ?
त्यही त, यो चाहिँ हामी चाहिँ एक आपसमा हामीले एउटा हुन्छ नि, एक मन लाएर गरियो भने जुनसुकै काम पनि सम्भव छ भन्ने कुरा चाहिँ योबाट प्रुभ भएको छ।
नमस्कार,
नमस्ते, म राजु पौडेल, राजु मास्टर भनेर चिन्नुहुन्छ। हुन त कोठी छैन भन्नु होला कतिले होइन, धेरैले भन्नुहुन्छ।
आज धुर्मुस सुन्तलीको एकीकृत बस्तीमा आउनु भएको छ होइन?
हजुर हजुर।
यो आजको यो हस्तान्तरणको कार्यक्रममा कस्तो अनुभव भइरहेछ?
धेरै एकदमै भित्रैदेखि आनन्द आएको छ, किनभने भूकम्प पीडितले जसमा घर थिएन, जसलाई गाँसबास थिएन, एक अर्थले यो बाँसको व्यवस्था गरिदिनु भएको छ आदरणीय गुरु हाम्रो सीताराम दाई, त्यस्तै गरी दिजु हुनुहुन्छ कुञ्जनाजी, उहाँले धुर्मुस सुन्तली एकीकृत बस्तीको जुन यो तपाईँले देखिरहनु भएको छ पछाडिपट्टि जुन यो बस्ती एकदमै रमणीय बस्ती छ, निकै मजाको बस्ती छ, एकदमै खुसी लागेको छ। उहाँहरूको घर थिएन, आज घर भयो होइन।
अनि तपाईँको मेरी बस्तीको टिममा तपाईँ पनि हुनुहुन्छ, तपाईँको सहयोग रह्यो कि रहेन?
मेरो चाहिँ एकदमै म दुःख साथ भन्न सक्छु, भन्नुपर्छ, मेरो त्यही भुइँचालोको दिन हामी मेरीबासीकै सुटिङमा थियौँ। आदरणीय दाईहरू अमेरिका हुनुहुन्थ्यो, हाम्रो बल्छीजी र मैले डाइरेक्सन गरेर लेखेर हामी सुटिङ गर्दै थियौँ। कारणवश मेरो खुट्टा मड्किएर अहिले पनि मेरो त्यति राम्रोसँग निको भएको छैन। मेरो खुट्टाको कारणले म चाहिँ आउन सकिनँ, म चाहिँ घरमा रेस्ट गर्नु पर्यो, डक्टरले धेरै नहिँड्नु भन्नुभएको थियो।
एउटा पक्कै पनि एउटा कलाकारले गर्दाखेरि आज यति धेरै राम्रो काम बनेको छ, 20वटा घर बनेको छ यो पहाडी बस्तीमा, यसरी कलाकारले गर्दाखेरि हुँदो रहेछ भन्ने देखाउनु भएको छ धुर्मुस सुन्तलीले।
हजुर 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 हजुर, एकदम एकदम।
के सन्देश जाला र के सिक्नुपर्छ जस्तो लाग्छ?
वास्तवमा जसले जिम्मा पाएको छ तिनीहरूले सिक्नुपर्ने कुरा के छ भने, जसले देश बनाउने, जसले बस्ती बसाउने, बस्तीलाई जहाँबाट सार्नुपर्ने छ त्यो ठाउँमा सार्न जिम्मा पाएकाहरूले गर्नु भएको छैन, तर हामी जस्ता कलाकारहरूले यो देखाएका छौँ। यो सिक्नुपर्ने मान्छेले सिक्नुपर्छ, यो नै व्यङ्ग्य जस्तो लाग्छ। किनभने जसले जिम्मा पाएको छ उसले त गर्न सकेन, तर जिम्मा जसले पाएको छैन, जस कलाकार हामी कलाकारिताको कारणले हामी हँसाउने एउटा हाँस्य कलाकारको जिम्मा होइन यो, तर हामीले गरेर देखाएका छौँ। यो कुराले धेरै ठाउँमा भएका भनौँ न, एउटा सरकार पक्षले यो कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुनै बेलाको फर्पिङ भन्दाखेरि चाइनामा बिजुली पनि बनेको थिएन होला। हाम्रामा जलस्रोतको धनी देश, अरू बिजुली उत्पादन हुँदैन यहाँ। हामी पहिला बनेका महेन्द्र राजमार्ग त्यही पनि खाल्डा छन्, त्यहाँ हामी कुद्नुपर्छ। नयाँ राजमार्ग 6 लेनका 7 लेनका विदेशका जस्ता लेनका यहाँ हाइवे बन्दैनन्। हामी खेलाडी विवश छौँ। पहिला एउटा रङ्गशाला बन्यो, हामी त्यहीँ फुटबल खेल्नुपर्छ। क्रिकेटले विश्वमा नेपाललाई चिनाइसक्यो, हाम्रो देशमा एउटा पनि क्रिकेटको स्टेडियम छैन। कलाकारहरू हामी वर्षौँदेखि एउटा एकाडेमी हल बन्यो, त्यसैमा हामी कला देखाइरहेका छौँ। नयाँ कुनै पनि एकाडेमी हल बनेका छैनौँ भने हामीलाई लोकतन्त्र हामीले ल्याएको, गणतन्त्र हामीले ल्याएको, प्रजातन्त्र हामीले ल्याएको के का लागि ल्याएको? अबको दिनमा नेपालमा मात्र के चाहियो भने कामतन्त्र चाहियो, कर्मतन्त्र, काम गर्नु पर्यो। जब काम गरिँदैन भाषण सपना कुनै पनि कुरा नबाँडौँ। यसरी 1 महिना 2 महिना कति महिना हुन्छ टेनमा बसेर गरिबले के खान्छ, पिछडिएको वर्गले के लाउँछ, के खान्छ, नेपाली जनताको चाहना के छ, घर घरमा छिरौँ, बारीका पाटामा आएर सुतौँ, सबैजना राष्ट्रका लागि खटौँ। यस्ता नमुना बस्ती 1 लाखवटा भन्दा बढ्ता बन्छन्। तर त्यो अठोट चाहियो, त्यो काम गर्ने तरिका चाहियो। म के भन्छु भने यो राष्ट्रका लागि सम्पूर्ण कला जगतका प्रतिष्ठित व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, समाजका अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ। एक हजार धुर्मु सुन्तली जन्मियौँ यो देशका लागि। 1 करोड सहयोगी हातहरूलाई पछाडि लाएर नयाँ नेपाल बनाउने सपना हामी कलाकारलाई जनताले नै बनाऊँ, किन नेताको सरकारको मुख ताक्ने हामीले? यो देश हामी आफैले बनाउने हो। एउटा गतिलो उदाहरण यो एकीकृत नमुना बस्ती, जहाँ ठुलो मन बोकेर आदरणीय दाई भाउजू आउनुभएको थियो, उहाँहरूको पहलमा सयौँजना भन्दा धेरै सहयोगी हातहरू जोडिएर यो नमुना बस्ती बन्यो भने सरकारले हामी जस्ता युवा, यो क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू, समाजका दिग्गज